चाहिँ म कुद्दैछु है। अब माथि चन्द्र छ भने तल। नमस्ते, welcome back to my channel है। अनि आजको भ्लग चाहिँ हामी टक्क लाएर उछेगुक जाँदैछौँ होइन। उछेगुक भने चाहिँ कोरियाको हुलाक सर्भिस भनौँ न, नेपालीमा हुलाक सर्भिस, इङ्ग्लिसमा पोस्ट अफिस होइन। सो देख्नुहुन्छ पछाडि, मेरो पछाडि गाडीहरू टर्ने छ। ए गाडी भने त अनलाइन पो रहेछ मेरो पछाडि त।
कहाँ पछाडि म त साइड नि।
ए साइडमा हो। युदिन भाइ चाहिँ 14 दिनपछि क्वारेन्टाइनबाट घर आइरहेछ है। सो कोरोना चाहिँ लागेको छैन, कोरोना झन्डै लागेको उसलाई पनि। अनि क्वारेन्टाइनपछि घर आयो, अनि अर्को साइल लिम्बू पनि घर आइसक्यो। सो उनीहरूलाई हामीले मिस गरिरहेछ होइन। अनि त्यही नै हो गाइज। अनि ऊ चाहिँ काममा गइसक्यो, अनि हामी नि अहिले काममा जाने। अनि यो दिन नि आज कति एकछिनपछि काममा जाने हो। त्यही यार मार्टतिर नि जाउँ, नेपाली मार्टमा गएर अलिकति सामान नि किन्नुपर्ने छ। अनि सामान पनि हामीले चाहिँ साथीलाई ठेकबे गरिदिँदैछौँ।
कोरियामा भएको नेपाली मार्ट होइन?
कोरियामा भएको नेपाली मार्टमा हामी एकदम घुम्न आएको छौँ। दाइ पोजाङ गर्दै हुनुहुन्छ है, सामानहरू कता पठाउनु,
हजुर, सबै ठेकपेको लागि, डेलिभरी पार्सलको लागि।
होल कोरियाभरि थेकबे हुन्छ। खास हामी जान्थ्यो त्यहाँ उछेगुको के अरे पोस्ट अफिस, त्यहाँबाट साथीलाई सामान पुऱ्याइदिन्थ्यो, त्यही भएर आएको। अनि यहाँ मार्टबाट चाहिँ केही किन्नु पर्ने छ। के हो ह्यान्डसम बनाउने केटाहरू के यस्तो भने?
होइन होइन, त्यस्तो खासै होइन, त्यही अलिकति कालो भयो, अब त्यही भएर अनि हल्का सेतो भएर,
म नि हल्का कालो भएको छु के हो, मेरो कपाल एकदम तल झरिरहेको छ। सो कालो मास्क लगाएको छु है आज चाहिँ। कति पछि लगाएर कालो मास्क लगाउने कस्तो रमाइलो भयो क्या।
अलिकति सेतो भइदियो, सेतै हानिदिएको बार बार नहोला जस्तो छ।
तलदेखि माथिसम्म चाहिँ त्यही हो। अब नेपाली टेस्टहरू लिन चाहन्छ नि त, अनि त्यही भएर हाम्रो दाइ चाहिँ एकदम बिजी हुनुहुन्छ यसरी फोजाङ गर्न। एज you can see यसरी फोजाङ हुन्छ है कोरियामा। कता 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 जाने त यो सामान?
खोजाङ यसरी प्याकिङ हुन्छ यो।
यो चाहिँ खाउन्दो
हजुर, ठाउँदो भन्ने ठाउँमा जाने है। यहाँबाट कति टाढा दाइ?
यहाँदेखि 250 किलोमिटर,
ओ my God, 250 किलोमिटरसम्म थेक्बे हुन्छ है त्यो पनि
250 होइन, छेजिदो पनि हुन्छ थेक्पे, all over Korea.
All over Korea.
दूरीको कुनै समस्या भएन, 2 किलोमिटरदेखि लिएर 2000 किलोमिटर जहाँ पनि पुग्छ आजको भोलि।
Oh my god, यो हो नि त अनि कोरियाको थेक्बेको सिस्टम। नेपालमा त्यस्तो छैन होला दाइ है।
छैन त
यो हो नि त डेभलप, यो हो नि त सिस्टम। I love it भनौँ न।
ओ ये लास्टमा चाहिँ
खै मैले त नेपालमा थेक्बे भनेको यो हुलाक सर्भिस छ क्या?
नेपालमा छैन त्यो थेक्पे सिस्टम चाहिँ होइन।
थेक्बे सिस्टम छैन, यसलाई पनि डेभलप गर्नु पऱ्यो है के।
यो गऱ्यो भने चाहिँ चल्छ होला पो नेपालमा।
अनि अब हामीलाई चाहिँ कस्तो भने कोरिया एकदम सानो लाग्छ क्या।
हामी गएर गर्नुपर्छ।
ल बुढी पनि थेक्बे हुन्छ है, बुढी हो नि ए बुढी।
हो, आइस बक्समा खसीको मासु,
ऊ आइस बक्समा खसीको मासु यता होइन, सनफ्लावर तेल।
यो सनफ्लावर ओइल,
ओहो नेपाली अचार पनि छ यार, लुम्बिनी कम्पनीको त्यो सुजी।
यहाँ सुजी,
बट यो चाहिँ हामीले लानलाई होइन है, हामी चाहिँ यहाँ मार्टमा आएको थियौँ। अनि यो के अरे कता पठाउँदै हुनुहुन्छ दाइले।
इन्डियाको गुलाब जामुन।
सो गाइज है, अनि हामी चाहिँ अघि पोस्ट अफिस गएर टक्क लाएर त्यो थेक्बे गरिदिन्छ भनेको थियो। अनि त्यो सर्भिस चाहिँ हाम्रै यहाँ दाइकोमा हुँदो रहेछ है, हाम्रो दाइले थेक्बे पनि गरिदिनु हुँदो रहेछ। सो अब सबै कुराहरू हामीले यहीँबाट सेन्ड गरिदिनु भयो। सरी गाइज है, पोस्ट अफिस चाहिँ म जान पाइनँ। सो हाम्रो दाइले पोस्ट अफिस चाहिँ म देखाइदिन्छु, त्यहाँ देख्न सक्नुहुन्छ।
पोस्ट देखाउनु।
यहाँ पोस्ट अफिस हो भने यो चाहिँ हाम्रो एसियन मार्ट छ है। सो अनि हामी यहाँ सामानहरू किन्न आएको थियौँ, अनि दाइले नै थेक्बे गरिदिनु हुँदो रहेछ यहीँबाट। सो हामीलाई अलिक सजिलो नि भयो, पोस्ट अफिस जानु परेन। अनि आजको भ्लग चाहिँ अब तपाईँहरूलाई थेक्बे म पोस्ट अफिस लान्छु भनेको थिएँ, पोस्ट अफिस लान नि पाइएन, यहीँ दाइले गरिदिनु हुँदो रहेछ। सो अलिअलि खुसी पनि छु होइन, अब पोस्ट अफिस जानु परेन नि त। पोस्ट अफिस गएको भए अब अलिअलि फर्म सर्म भर्नु पर्थ्यो, अनि अलिक टाइम लाग्थ्यो। अब विदेशमा टक्क लगाएर यसरी नेपाली झन्डा राखेको हुन्छ नि, अनि यो नेपाली झन्डा देख्दा नि कस्तो के छुट्टै फिल आउँछ क्या। अब हुन्छ नि, अब यस्तो राम्रो छ क्या नेपालको झन्डा, वान अफ the हुन्छ नि युनिक छ क्या अरू देशभन्दा। सो अरू देशको झन्डा नि म देखाइदिन्छु माथि होइन, तर नेपाल भने त वान अफ the खतरा हो नि त। एज you can देख्नुहुन्छ माथि टपमा चाहिँ माथिको सानो सानो एसियन मार्ट लेखेको छ नि, त्योभन्दा माथि सानो सानो झन्डा छ क्या। अनि त्यति मध्ये नेपालको झन्डा चाहिँ एकदम युनिक देख्छ क्या। जहाँबाट अब यस्तो एसियन मार्टहरूले चाहिँ अब हाम्रो नेपाली दाइले नभएर अरू मार्टहरूले पनि राखेको हुन्छ क्या। यसरी बोर्डको माथि अब एसियन कन्ट्रीको फ्रुटहरू, एसियन कन्ट्रीको अब गुड्सहरू हुन्छ नि त यहाँ। अनि त्यही भएर यसरी नेपालको झन्डा चाहिँ सबभन्दा युनिक देख्छ क्या। मलाई यो चाहिँ एकदम मनपर्छ होइन। यसो हेऱ्यो होइन, अनि अलिकति दामी रमाइलो लाग्ने क्या। अब आफ्नो देशको झन्डा हुन्छ नि, अब त्यो नि माया त हुन्छ नि देशको। माथि चन्द्र छ भने तल सूर्य छ होइन, अनि यो ब्लूले यस्तो गर्दाखेरि चाहिँ एकदम राम्रो देखियो क्या यस्तो। अनि त्यहाँबाट अरूहरूले पनि सोधिरहन्छ क्या, अनि नेपालको झन्डा चाहिँ एकदम युनिक छ अब हुन्छ नि। अब कलेजतिर पढ्दाखेरि अरू देशका साथीहरूले अनि यस्तो झन्डाहरूको बारेमा कुरा गर्दाखेरि लास्ट रमाइलो लाग्ने कि अब आफ्नो देशको झन्डा युनिक छ। अरू सानो पार्सल मात्र पठाउनु खोजेको थियो, एज you can C यसरी पार्सल मात्र पठाउनु खोजेको थियो।
नआउनु है।
सो यही नै हो। अब के हो यो, अब यहाँभित्र के छ I don't know होइन।
panipuri, पानीपुरी हो, पानीपुरी पठायो क्या।
पानीपुरी यहाँ प्याकेटमा चाहिँ पानीपुरी छ होइन, तर यसमा पानीपुरी छैन, एकदम किम्ती चिज, त्यो चाहिँ प्राइभेट छ क्या, त्यही भएर यो पब्लिक गरेन, खतरा चिज छ यहाँभित्र होइन। सो यही नै हो आजको हाम्रो पठाउनु पर्ने चाहिँ, पठाउनु पर्ने चाहिँ यो।
सुनको सिक्री छ 5 तोलाको।
यहाँभित्र सायद सुनको सिक्री हो कि डायमन्डकै छ, I don't know होइन। अब यसलाई चाहिँ टक्कै हामीले सब पठाइदिन्छौँ होइन उता कतातिर अनि साथीलाई। अनि त्यही हो। अनि हामी चाहिँ ओछेगुक नगएर दाइले पठाइदिनु भएकोमा हामीलाई एकदम खुसी लाग्यो होइन। अब जानु परेन नि त त्यहाँ।
अनि उचेकुक चाहिँ म तपाईँहरूलाई बाहिरबाट देखाइन्छु, कोरियामा चाहिँ यस्तो हुन्छ उचेकुक भनेर है।
जाने के
अनि हामीले चाहिँ अब सामान यहीँबाट पठायौँ, दाइले पठाइदिनु भइहाल्यो। सो अब त्यही नै हो, अब सामान दाइले पठाइदिनु भयो। अनि उचेकुक गयो होइन, उचेकुक नि यहाँबाट एकदम नजिक छ फेरि। उचेकुक भनेर चाहिँ पोस्ट अफिस हो क्या, हुलाक सेवा भनौँ न। उचेकुक देख्नुहुन्छ यही नै अगाडिको हो, यहाँबाट देख्छ देखेन होइन, त्यो रेड बोर्ड छ नि त्यो। ओलराइट गाइज, ओलराइट है, हामीले चाहिँ सबै काम भ्याएर अब हामी टक्क जुस खान्छौँ, अनि जुस खाएर घर जान्छौँ होइन।
चाहिँ हामी एउटा साथीलाई सानो सामान पठाउनु पर्ने थियो, अनि त्यो पठाउने भनेर उच्छेगुक गएको, उच्छेगुक जानै परेन, त्यहाँ नेपाली मार्टबाट दाइले पठाइदिन्छु भन्नुभयो, अनि त्यहीँ दिएर चाहिँ हामी फर्केको। यहीँमा हामी गएर जुस खान्छौँ एउटा, जम्मा एउटा खाने कि तिनवटा खाने हो जुस केटा?
यो तिनवटा खानु पऱ्यो नि त यार,
होइन यो दिनले त खाँदैन अरे।
हुन्छ यो नखाने।
हामीले यो दिन आज धेरै पछि भेटेको छौँ, क्वारेन्टाइनबाट फर्केको छ यो दिन।
हामी चाहिँ एउटा खतरा एक्साइटेड छौँ, किन भन्दाखेरि हामीले युदिनलाई चाहिँ अलमोस्ट 2 हप्तापछि भेटेको है। युदिन भाइ, I love you.
Okay, I love you too.
हो यस्तो हो नि त, अनि हामी त खतरा हो नि त फेरि।
एक्साइटेड चाहिँ किन भन्दा घरमा खाना बनाउने मान्छे थिएन, आज ऊ आएर खाना बनाउँछ त्यही भएर हो।
होइन एक्साइटेड चाहिँ त्यही भयो, घरमा अब खाना बनाउने मान्छे एकदम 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 अभाव भइरहेको थियो होइन। सो अनि युदिन आएर टक्क मिठा मिठा खाना बनाउँछ आज, होप अब खतरै बनाउँछ भनेर सोचिरहेको छु।
खासमा मिठो चाहिँ उसले बनाउँदैन, हामी चाहिँ मिठो बनाएर खाइदिन्छौँ, त्यही नै हो।
त्यही हो गाइज। अनि हामी यसरी नै घुम्यो होइन, घाम फेरि ल यार हामीलाई देखेपछि घाम भएको थियो आज, अहिले त घाम भागेन नि त।
अहिले अलिक चिनेन कि हामीलाई।
खोइ मास्क कालो मास्क लगाएर, स्योर कालो मास्क लगाएर, जहिले सेतो मास्क लाउँथेँ तर आज कालो मास्क लगाएको थिएँ।
सही हो,
घाम अघिसम्म त भागिरहेको थियो क्या, अघि मैले मास्क खोलेको थिएँ क्या, त्यही भएर क्या तर अहिले चाहिँ तैपनि घाम भागेन, तर क्या चिल छ क्या घाम लाग्यो पनि, आकाशहरू क्या क्लिन छ क्या है।
अँ त्यही भएर होला।
एज you can see देख्नुहुन्छ आकाश त दामी छ क्या। कोरियाको आकाश निलो हो कि के हो मैले बुझ्नु सक्दिनँ क्या। नेपालमा हो भने चाहिँ मैले नेपालमा भ्लगै गरेको थिइनँ, मलाई के थाहा
सही हो, सही हो, सही हो,
हुन्छ। जे भयो नि अलि निलो अलि राम्रो देखिन्छ क्या आकाशहरू नै, किनकि ड्यु टु त अब हुन्छ नि, ओ बाटो खुल्यो बाटो खुल्यो, अलिकति यो पोल्युसन नभएर नि होला क्या, यत्रो धेरै गाडी हुन्छ त्यो पनि खै पोल्युसन त कति नि हामीलाई फिल हुँदैन क्या, धुलो सुलो उड्दैन।
सही हो, सही हो। ल बाटो खुलो, बाटो खुलो, बाटो खुलो, बाटो खुलो, मोटर चल्लो जुम्ला कालीकोटको।
यस्तो हावामा त हावा त यस्तो बवाल आउँछ कि मेरो कपाल उडाइरहेको छ, कपाल क्या मेरो फुर्र भइरहेको क्या, किनकि मैले हिजो नुहाएको थिएँ कि।
एक वर्षमा नआसी यस्तै हो।
त्यो चाहिँ होइन है, म एभ्री डे नुहाउँछु होइन, तर हिजो चाहिँ खतरै स्याम्पू लगाएको थिएँ कि हुँदै
अँ अस्ति भएर महँगो स्याम्पू किनेर लिएर आएको, त्यही भएर।
अनि अस्तिको भिडियोमा थियो नि त, हामी के अरे कस्मेटिक पसलतिर खतरा स्याम्पू ल्याएको थियो, त्यसले नुहाभएर क्या कपाल आ कपाल ल बाइक गयो बाइक गयो, दामी बाइक गइहाल्यो ल।
बाइक गयो, बाइक गयो, बाइक गयो।
खासमा कोरियामा चाहिँ धेरै बाइकै हुँदैन क्या। सो गाइज अब मोटो भ्लग ल्याउने मै हो भनेर भन्न सक्दिनँ है, तर ल्याउनु चाहिँ ल्याउनेवाला छु। मोटो भ्लग ल्याउने, कार भ्लग ल्याउने, के ल्याउँ, एकदम यस्तो यस्तो भइरहेको छ होइन। सो
हाम्रो पुरानो घरमा थेक्दै आयो कि तेरो
हाम्रो पुरानो घर, हामी पहिला बसेको घर चाहिँ यहाँ छ है, त्यहाँनिर हाम्रो थेक्वे आएको कि चेक it out. So आज चाहिँ हामी फ्रेस जुस खानेवाला छौँ। अस्ति हिजो हामीले जुस खाएको थियो सिजाङ भन्ने ठाउँमा, सिजाङमा, तर जुसभन्दा त्यहाँ त धेरै आइस थियो क्या, आइस मिक्स भएको थियो जुस भनेर होइन, आइस खा जस्तै भइरहेको क्या, नपग्लेर कस्तो है।
कस्तो घामले पोल्यो।
अँ यार पारिपट्टि जाउँ यार, पसिनै आइसक्यो यार, घामै भागेन भने कस्तो डढिसक्यो होला यार। ओहो। अनि हामीलाई एउटा कुरा है, अघि हामी नेपालीमा ठेक्के त्यो गर्न गएको थियौँ है, अनि त्यहाँबाट त्यहाँको भाउजूले चाहिँ हामीलाई फेरि उपहार दिनुभएको छ। उपहार स्वरूप के दिनुभएको छ दाजु? अचार, अचार एज you can see देख्नुहुन्छ यो चाहिँ भाइहरूको लागि अचार ल भनेर दिनुभयो है। हामी गएपछि टक्क केही न केही त दिइरहनुहुन्छ क्या दिदीले उपहार, कहिले अचार कहिले के कहिले के। ल अब आज अचारसँग चाहिँ चट्ट लाएर खाइन्छ खाना। यी बाटो खुल्यो बाटो खुल्यो बाटो खुल्यो, बाटो खुलेर हिँड्छ डो डो डोरी डो डो डोरी बाटो खुल्यो होइन गाइस। यो रेड लाइटमा हामी दौडिरहेको छौँ है, किनकि गाडीहरू थिएन नि त्यही भएर सम्म। सो हामी खत्रै मान्छे हो नि, बाटो नखुल्दाखेरि नि दौडिदियो होइन। कपाल के विधि उडाएको हो। जुस पसल हाम्रो एकदम मिठो लाग्ने जुस।
के
अन्याय यो अनलाइन चाहिँ खेल्दैमा व्यस्त हुनुहुन्छ क्या, भ्लग पैसा तिर्छ दाइ यार।
फसाउने भयो त मलाई, साह्रै फसाउने क्या। भिडियो बनाएर ऊ पैसा कमाउने अनि मलाई पैसा उठाइदिने।
त्यो के। अनि हाम्रो त्यहाँबाट जुस अर्डर भयो है, अर्डर भयो। हाम्रो एकदम धनी दाइले चाहिँ पैसा तिरिसक्यो है, तिरिसक्यो। सो त्यही नै हो, हामी जुस खान आयो। अनि यो दिन चाहिँ खै किन हो लुकिरहेको छ, भ्लगमा आएको छैन किन हो
खासमा आज धेरै दिनपछि यो दिन आयो, यो दिनले जुस खुवाउनु पर्ने हो।
यो त? अनि यो दिन हिसाब त यो दिनमा जोड्ने हो नि त, जति तिर्यो नि अहिले पछि सुटुक्क लगाएर होइन।
अहिले पछि सब लरिङ छोड्छ नभए त।
अनि यहाँ चाहिँ हामी खतरा खतरा जुस खान्छौँ होइन, तालकी बनाएर ड्याङ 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 होइन, जुसै जुस छ। I love juice है बच्चैदेखि। सबै बस स्ट्यान्डमा हाम्रो दाइहरू बसिरहेको छ, एज you can देख्नु सक्नुहुन्छ। भर्खरसम्म त्यहाँ पैसा तिरिरहेको थियो होइन, अनि यहाँ अहिले आएर बसिसक्यो पुरै। अनि जुस पसललाई पो फाइदा रहेछ कि, किन थाहा छ? मान्छेहरू यहाँ जुस खान आउँछ होइन, अनि कुर्सी त यहाँ छ क्या बसेर खानलाई, काइदा छ नि होइन। आज धेरै पछि अब क्वारेन्टाइनबाट निक्लेँ, क्वारेन्टाइनबाट भन्दा नि अब थियो नि निक्लेँ क्वारेन्टाइनबाट, अनि आज फोटो खिचेँ। खासमा ऊ ह्यान्डसम त होइन होइन, त्यो आइफोनले फोटो खिचेँ होइन, कस्तो राम्रो आएको कि कस्तो राम्रो आएको भनेर हेरे हेरेछ कि फोटो, हेरे हेरेछ।
हेरेर आफै दङ्ग
त्यो पनि मेरो आइफोनले खिचेँ है, हेरे आफ्नो म यही नै हो भनेर दङ्ग परिरहेको छ कि अहिलेसम्म होइन। ऊ अझै हेरेर जुम गरी गरी हेरिरहेको छु, जुम गरी गरी ए ह्यान्डसम छ त्यो मान्छे, त्यसै ह्यान्डसम भन्ने। This is juice. So guys हाम्रो जुस रेडी भइसक्यो, अनि अनलाइन जुस ल्याइछ, अनि पाइप चाहिँ मैले ल्याइदिएन। सो I'm so sad है, ल्याइदियो रहेछ, I'm so happy फेरि है, टाउको ठाउँ स्याड भएर टाउको ठाउँ ह्याप्पी भयो। मेरो एउटा हातमा क्यामेरा छ, अनि त्यही भएर चाहिँ मैले अब यो मास्क नखोलिकन खान त मिल्दैन गाइज होइन। अब चाहिँ हाम्रो जुस खाने काम सुरु, खाने पनि कामै हो कि हेर्नु मास्क खोलेर खाएको महँगो महँगो फोटो खिचिरहेको केटाहरूले आज है, जुस बोकेर आमालाई है केटाहरूको पोज हेर है पोज।
कति मिठो रहेछ यार। होइन, मैले त लगाइरहेको छु।
फाइनली गाइज है, अनि चाहिँ आज चाहिँ हामी घुमेर उसीतिर गएर घरतिर आइपुगिसक्यौँ। आज चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, हाम्रो घर भने गाउँघरको टोल आइपुगिसक्यो। अनि अहिले गइछु, म कुद्दैछु है। सो अब आजको भिडियो चाहिँ यस्तै भयो, के के भयो है भ्लगमा हेर्न सक्नुहुन्छ।
भइसक्यो, हामी त घर आइसक्यौँ, फर्किसक्यौँ। ए दामी दामी ल।
रमाइलो पनि भयो, दामी पनि भयो, दिन पनि रमाइलो भयो।
आजको दिन कस्तो भयो?
सुरुवातै अब अलिकति रमाइलो भयो होइन, अनि भरे अब काममा पनि अलिकति रमाइलो होला भन्ने।
तिम्रो जुस किनेर खाँदैछ, रमाइलो त भइहाल्छ नि।
सो गाइज है, अनि अहिले चाहिँ हामी घर आइपुगिसक्यो, त्यो चाहिँ हाम्रो घर हो है। अनि त्यहाँबाट आजको भ्लग अब कस्तो भयो होइन, अनि हामी त्यही त्यो साथीलाई एउटा त्यो थेक्पी गर्नु थियो, अनि त्यही थेक्पी पठाउनु गयौँ। अनि नेपालीमा अलिकति सामान थियो, अनि त्यो पठाउनु हामी चाहिँ उसैको जाने उता थेक्पी अफिस जाने, पोस्ट अफिस हुलाक सर्भिस जाने भनेर गएको थियौँ। अनि सबै त्यो दाइले नै गरिदिँदो रहेछ, अनि त्यही दाइले गरिदिनु भयो सबै कुरा। अनि त्यही हो, अनि आज अनि जुस खायो आयो। अनि अब त्यही त नि सधैँ हाम्रो रुटिन, अब भित्र गएर खाना पकाउँछौँ, अनि हतार हतार काममा दौडिन्छौँ, अनि बेलुका आउँछौँ। अनि त्यही हो गाइज। अनि कस्तो भयो अनि होप गाइज, अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ है let me know in comment section. अनि त्यहाँबाट तपाईँहरूले केही इन्फर्मेसन चाहिन्छ भने कमेन्ट सेक्सनमा मेरो इन्स्टाको लिङ्क छ होइन, मलाई एड गर्न सक्नुहुन्छ। अनि आजलाई बाई बाई।